अरुण नदीको लम्सुवा घाटमा तीन पाङ्ग्रे सवारी साधन गुड्न सक्ने मापदण्डको झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। कोशी प्रदेशका पहाडी जिल्लामा तीन पाङ्ग्रे सवारी साधन पार गर्ने सक्ने क्षमतामा निर्माण भएको यो पहिलो पुल रहेको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। पूर्वाधार विकास कार्यालय अन्तर्गत कोशी प्रदेश सरकारको 3 करोड 2 लाख लागतमा 1.5 मिटर चौडाइ र 203 मिटर लामो पुल निर्माण सम्पन्न भएको हो।
लम्सुवा घाटमा संघीय सरकारको लगानीमा 2064 सालबाट पक्की पुल निर्माण थालिएको थियो। करिब 4 करोड खर्चमा 7वटा पिलर राखेपछि नदी बीचमा ठूलो चट्टान भेटिएसँगै यहाँ पक्की पुल निर्माणको ठेक्का नै रद्द गरिएको थियो। प्राविधिक कारणले पक्की पुल निर्माण रोकिएपछि प्रदेश सरकारले स्थानीयको सहजताका लागि झोलुङ्गे पुल निर्माण गरेको हो।
भोजपुरको षडानन्द नगरपालिका 6, कुमालटार र खादवारी नगरपालिका 9 जोड्ने यो स्थानमा पुल बनेपछि स्थानीयवासी विद्यार्थीहरूले काठको डुङ्गा तथा गाडीको ट्युबको सहायताले नदी वारपार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। स्थानीयवासी हिउँदको समयमा काठको डुङ्गा तथा ट्युबको सहायताले नदी पार गरे पनि वर्षातको समयमा करिब 3 देखि 4 घण्टा घुमेर तुर्केघाट र सतीघाटबाट नदी तर्दै आएका थिए। आधारभूत विद्यालय मात्र रहेको षडानन्द कुमालटारका विद्यार्थीहरूलाई अरुण नदी पार गरेर माध्यमिक शिक्षा लिन सङ्खुवासभाका विद्यालय जान धेरै समस्या रहेको थियो।
पुल बनेपछि विद्यार्थीहरू करिब आधा घण्टामा विद्यालय पुग्ने वातावरण बनेको षडानन्द नगरपालिका 6 का वडाध्यक्ष सुमन बिसुन्केले बताए। यहाँ पुल निर्माणले षडानन्द नगरपालिकाका वडा नं 6, 7, 8, 10, 11 र 12 का स्थानीयलाई प्रत्यक्ष लाभ पुगेको वडा कार्यालयले जनाएको छ। तोकिएको मापदण्ड अनुसार पुल निर्धारित समयभित्र नै सम्पन्न गर्न सफल भएको निर्माण कम्पनी अधिकारी अप्पर तामाकोशी मुकुल जेबीका प्रतिनिधि सुरेश कार्कीले बताए। विसं 2079 पुस 26 मा सम्झौता भएको पुलको निर्माण अवधि 2081 पुस 25 गतेसम्म अर्थात् 2 वर्ष रहेको थियो। पुलको डिजाइन अवधि 50 वर्ष रहेको छ।
भोजपुरको चाहिँ षडानन्द नगरपालिका र सङ्खुवासभाको चाहिँ खादबारी नगरपालिका जोड्ने यो झोलुङ्गे पुल हो। यो लम्सुवा घाट झोलुङ्गे पुल यसको नामाकरण गरिएको छ। यो पुल चाहिँ हामी 2079 पौष चाहिँ मा सम्झौता भएको 2 वर्षको ठेक्का थियो। सोही अन्तर्गत अहिले 2081 पौष भित्र नै अहिले सम्पन्न भएका छन्। यो पुलको लम्बाइ चाहिँ कुल लम्बाइ चाहिँ 203 मिटरको लम्बाइ छन् र चौडाइ चाहिँ 1.5 मिटर को हो। भनेपछि 5 फिटको चाहिँ यसको चौडाइ रहेको छ र यसको चाहिँ कुल एग्रिमेन्ट चाहिँ 3 करोड 2 लाखमा चाहिँ सम्झौता भएका छन्। र यस पुल अहिले लम्सुवा घाटमा पहिला पक्की पुल पनि यहाँ लामो अब करिब 10 वर्ष भयो होला, पहिलादेखि नै यहाँ पक्की पुल निर्माण चरण पनि भएका थिए। अब त्यति बेला विभिन्न यहाँ टेक्निकल समस्या भएर सायद अहिले त्यो पक्की पुल पनि अहिले नबन्ने स्थिति भयो, ठेक्का तोडियो पनि र अहिले नयाँ पुल बन्ने पनि अब अहिलेसम्म बुझेअनुसार खासै अगाडि त बढाएको छैनन्। तत्काल चाहिँ पक्की पुल अहिले हालै नबन्ने अवस्था हुँदाखेरि त्यसको वैकल्पिक रूपमा अहिले ठुलो एउटा मेरुदण्डको रूपमा काम गरे जस्तो लाग्छ मलाई यहाँ यो पुल हेर्दाखेरि।
यो ढलानको कुरा भयो, मेसनरीको कुरा भयो, त्यो सबै कुरालाई चाहिँ म आफै साइडमा बसेर सुपरभिजन गरेर क्वालिटी चाहिँ एकदमै कन्ट्रोल गरेर हामीले निर्माण सम्पन्न गरेका छौँ। र अर्को कुरा भनेको यसको जुन यहाँ लाग्ने फलामे सामान हुन्छ, त्यो फलामे सामानको पनि हामीले यसको फ्याक्ट्रीमै गएर यो सामान चाहिँ हामीले दिएको स्पेसिफिकेसन नर्म्स अनुसार छ छैन, हामीले दिएको ड्रइङ अनुसार छ छैन, त्यो कुराहरूलाई पनि हामीले फ्याक्ट्रीमा भिजिट गरेर त्यसको इन्सपेक्सन गरेर हामीले अनि सबै कुरा चाहिँ यो ठिक छ भने पछाडि आएर यो तयार भएको छ। क्वालिटीको कुरामा कुनै पनि कम्प्रोमाइज नगरिकन हामीले तयार पारेका छौँ।
2-2.5 किलोमिटर हिँडेर तुमलिङ पुग्नु पर्थ्यो। यहाँबाट भनेको अब यो तरेपछि आधी घन्टामा हामी तुमलिङटार पुग्न सक्छौँ होइन, त्यति सहज भयो। होइन भनेदेखि यहाँ त्यो डुङ्गासुङ्गा पनि थिएन। यसपालि त त्यो फेरि के अरे ट्युबबाट, गाडीको ट्युबबाट चाहिँ केटाकेटी तर्ने पनि गरेको थियो, जोखिमपूर्ण थियो। अहिले यो पुल बनेपछि चाहिँ अलिकति सहज भएको चाहिँ महसुस भएको छ।
चाहिँ एउटा खोलामा एउटा ढुङ्गा निस्क्यो भनेर त्यो के रोकियो। रोकिसकेपछि त्यस पछाडि अहिले जुन यो अहिले झोलुङ्गे पुल बनेको छ, झोलुङ्गे पुल बन्नुभन्दा अगाडि यहाँको उपभोक्ता, यहाँको हाम्रो बालबालिका, हाम्रो कुमाल गाउँको बालबालिकाहरू चाहिँ लगभग 20-25 जना बालबालिकाहरू चाहिँ यहाँदेखि चाहिँ 3 घन्टाको बाटो, 4 घन्टाको बाटो चाहिँ घुमेर पारिपट्टि तुमलिङटारमा गएर पढ्नुपर्ने त्यो अवस्था। अब त्यो मात्रै नभएर बजार जान ओर्न सहज हुने, अब सबै अब पारिपट्टि सहज भएको हुनाले अब सबै यहाँको मान्छेहरूलाई चाहिँ अब कि सतीघाट घुमेर जानुपर्ने कि चाहिँ तुर्के घुमेर जानुपर्ने त्यो समस्या थियो। त्यो समस्याबाट चाहिँ अहिले चाहिँ अब हामी कुमाल बस्ती हाम्रो जुन 6 नम्बर वडा मात्रै नभएर हाम्रो सिङ्गो नगरपालिका जस्तै अब 6 नम्बर वडादेखि लिएर 7 नम्बर, यता 12 नम्बर, 11 नम्बर, 8 नम्बर लगायत हाम्रो सिङ्गो षडानन्द नगरवासीलाई नै हामी निकै नै टेवा पुगेको छ।